जस्तो तपाईहरू संसारभरिका लागि कुनै पनि पारिश्रमिक नलिने, वेतन नलिने अवैतनिक राजदूत पनि हो। बोली वचन र तपाईका व्यवहारले नेपाल कस्तो रहेछ भन्ने अनुमान गर्छन्। यो तपाईहरूले गर्नुभएको उत्कृष्टता अब नेपालका लागि पनि काम लाग्नुपर्छ, म यो आग्रह गर्न चाहन्छु। कतिपय भ्रम पनि रहन्छ, यो प्रमाणपत्र हो कि परिचय पत्र हो कि नागरिकता हो भन्ने। यो नागरिकता नै हो। नेपाल एउटा राष्ट्र छ, नेपालका मानिसहरू यहाँ छन्, यहाँ पनि काम गरिराखेका छन् भन्ने एउटा पहिचान संसारको जुनसुकै कुनामा जुनसुकै ठाउँमा भए पनि तपाईहरू नेपालसँग जोडिन चाहनुहुन्छ। यो तपाईहरूको महत्त्वपूर्ण उद्देश्य छ। नेपालसँग जोडिने मात्रै होइन, नेपालका लागि के गर्न चाहनु भएको छ, यो अर्को महत्त्वपूर्ण उद्देश्य तपाईहरूको छ। तपाई जुनसुकै देशको नागरिक भएर बसे पनि म नेपाली नै हुँ भन्ने दिल दिमागमा मन मस्तिष्कमा राखेर हिँडिराख्नु भएको छ। यो अर्को तपाईहरूको अत्यन्त राम्रो उद्देश्य रहेको छ। यी सबै कुराले प्रकारान्तरले नेपाललाई, नेपालभित्र रहेका नेपालीलाई, समग्रमा भन्नुपर्दा राष्ट्रलाई एउटा राम्रो काम तपाईहरूले गर्नुभएको छ भन्ने लागेको छ। तपाईहरूका केही विशिष्टताहरू छन्, केही महत्त्वपूर्ण भूमिकाहरू छन्। जस्तो तपाईहरू संसारभरिका लागि कुनै पनि पारिश्रमिक नलिने, वेतन नलिने अवैतनिक राजदूत पनि हो। तपाईलाई संसारको कुनै देशमा नेपालभन्दा बाहिर कसै मानिसले भेट्दा तपाईले म नेपाली हुँ, यो देशको नागरिक भए पनि म नेपालबाट आएको हुँ भन्ने बित्तिकै तपाईको अनुहारमा संसारका अरू मानिसले नेपाल देख्छन्, तपाईको व्यवहारमा नेपाल देख्छन् र तपाईको बोली वचन र तपाईका व्यवहारले नेपाल कस्तो रहेछ भन्ने अनुमान गर्छन्। त्यो तपाईहरूको एउटा विशिष्टता पनि हो, नेपालका लागि एउटा विशेष भूमिका पनि हो र त्यो तपाईको एउटा दायित्व पनि हो। तपाईले आफूलाई संसारभरि प्रस्तुत गर्दा कस्तो नेपाल देखाउन चाहनुहुन्छ त्यो तपाईहरूमा भर पर्छ। अर्को विषय, तपाईहरू जसरी संसारभरि फैलिनुभयो यसले नेपालको राष्ट्रियतालाई मजबुत गरेको छ। संसारका कुना कुनामा नेपाल एउटा राष्ट्र छ, नेपालका मानिसहरू यहाँ छन्, यहाँ पनि काम गरिराखेका छन् भन्ने एउटा पहिचान बनेको छ। यसले राष्ट्रलाई, हाम्रो राष्ट्रियतालाई पनि बलियो गरिराखेको छ। अर्को तपाईहरूको उद्देश्य नेपालको आर्थिक उन्नति हो। तपाईहरू विभिन्न ठाउँमा जानुभएको छ। वास्तवमा संसारभरिको एउटा अनुभव पनि छ। प्रायःजसो पहिलो दोस्रो जेनेरेसनको डायस्पोराले दुःख गर्छ, मेहनत गर्छ, परिश्रम गर्छ, ज्यादा पीडा भोग्नुपर्छ भन्छन्। पछि बिस्तार बिस्तार अरू वंशहरूले उन्नति गर्दै जान्छ। अहिले पनि अघि नै पूर्ववक्ता साथीले भनिसक्नुभयो, अहिले संसारभरि नेपालीहरू उत्कृष्ट काम गरिराखेको देखिएको छ। व्यवसायको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, विज्ञानको अनुसन्धानको क्षेत्रमा, विभिन्न क्षेत्रमा विशिष्ट कामहरू गरिराखेको देखिन्छ। अब त्यो विषयहरू, त्यो विशिष्टता, त्यो तपाईहरूले गर्नुभएको उत्कृष्टता अब नेपालका लागि पनि काम लाग्नुपर्छ, म यो आग्रह गर्न चाहन्छु। तपाईहरूले गरिराख्नु भएको छ, तर अघि नै डाक्टर महतोले नै भनिहाल्नुभयो, अलिक कम भयो, अझ बढाउनु पर्यो। तपाईहरूले व्यवसाय गरेर आर्जन गर्नुभएको धन सम्पत्ति विज्ञानका क्षेत्रमा, तकनिकीका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, अरू यावत क्षेत्रहरूमा तपाईहरूले प्राप्त गर्नुभएको अनुभव, शिक्षा, ज्ञान, विशिष्टता अब त्यसलाई बढीभन्दा बढी नेपालमा उपयोग गर्ने, प्रयोग गर्ने काम गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसका लागि हामीले बनाउनु पर्ने वातावरणका लागि हामी तयार छौँ। पहिलो बनाउनु पर्ने वातावरण अघि नै सम्माननीय प्रधानमन्त्रीजीले नै भनिसक्नु भएको छ। म त्यसलाई के मात्रै आग्रह गर्न चाहन्छु भने तपाईहरूले गैर आवासीय नेपाली नागरिकताको आवश्यकता अनुभूति गर्नुभयो, माग गर्नुभयो, संसारबाट त्यो कुरा उठ्यो। हामीले संविधान बनाउने क्रममा पनि यस्ता प्लेटफर्महरूमा कतिपय हामीले अन्तर्क्रिया गऱ्यौँ, छलफल गऱ्यौँ, संवाद गऱ्यौँ र गैर आवासीय नेपाली नागरिकता भनेर संविधानमा उल्लेख गरियो। यसमा कुनै खालको भ्रम रहोस् नरहोस्, यो नागरिकता नै हो। कतिपय भ्रम पनि रहन्छ, यो प्रमाणपत्र हो कि परिचय पत्र हो कि नागरिकता हो भन्ने, यो नागरिकता नै हो। किनभने संविधानको नागरिकताको च्याप्टरमा लेख्या छ, नागरिकता भनेर लेख्या छ, परिचय पत्र भनेर लेख्या होइन। संविधानले त त्यो व्यवस्था गर्यो। आज मलाई लाग्छ 3 बजे 2 बजे अर्को पनि एउटा सेसन छ, त्यसमा पनि बोल्नु पर्ला यसै विषयमा। म त्यसमा धेरै बोल्दिनँ, त्यो बेला बोलुला। संविधानले त लेख्यो, तर त्यो व्यवहारमा आएको छैन, एउटा परिचय पत्रका रूपमा मात्रै रहेको छ। नागरिकताले दिनुपर्ने अधिकार, दिनुपर्ने उन्मुक्ति र त्यो नागरिकता प्राप्त गरिसकेपछि लिने प्राप्त गर्ने अधिकार र उन्मुक्ति व्यवहारमा लागू हुन सकेका छैन। जस्तो उदाहरणका लागि हामीले आर्थिक, सांस्कृतिक र सामाजिक अधिकार दिने भन्यौँ। आर्थिक अधिकारको पहिलो अधिकार भनेको सम्पत्ति आर्जन गर्न सक्ने, भोगचलन गर्ने र हस्तान्तरण गर्ने पहिलो अधिकार हो सम्पत्ति सम्बन्धी अधिकार, आर्थिक अधिकार। तर मालपोत कार्यालयमा जाँदा त्यो नागरिकताका आधारमा सम्पत्ति आर्जन हुन सकिराखेका छैन। आर्जनी नभएपछि भोगचलन हुने कुरा भएन, भोगचलन नभएपछि हक हस्तान्तरण हुने कुरा भएन, लागू भएन। त्यसरी नै सांस्कृतिक अधिकारका कुराहरू होलान्, त्यसरी नै सामाजिक अधिकारका कुराहरू होलान्, ती लागू हुन सकेका छैन। त्यसो भएको हुनाले हामीले संविधानमै लेखेको कुरा पनि गर्न नसक्नु भनेको त यो त गैर आवासीय नेपाली नागरिकहरूको मात्रै अपमान होइन, यो त संविधानकै अपमान हो। किनभने संविधानले जे गर्छु भने त्यो कुरा नगर्नु भनेको बेठिक कुरा हो। त्यसकारण म पनि सम्माननीय प्रधानमन्त्रीले भनिसक्नु भएको छ, म थप आग्रह गर्न चाहन्छु र थप प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीले यी विषयहरूलाई कसरी सम्बोधन गर्ने हो, तपाईँहरू स्पष्ट धारणाका साथ आउनुहोस्। सरकार तपाईँहरूसँग संवाद गरेर आवश्यक कानुनहरूलाई समसामयिक रूपले परिमार्जन गरेर आउने अधिवेशनमा नै त्यसलाई प्रस्तुत गर्ने गरेर हामी अगाडि बढ्नेछौँ, त्यसमा हामी लाग्नेछौँ। तपाईँहरू पनि त्यही ढङ्गले अगाडि आउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। केही कानुनहरूको संशोधनको आवश्यकता छ, किनभने कार्यविधि अथवा सामान्य मापदण्डले मात्रै पुग्दैन। यो बीचमा पछिल्लो समयमा एनआरएनएका कार्यक्रमहरूमा उपस्थित भएर हामीले कतिपय कुराहरूमा छलफल गरेर प्रतिबद्धता व्यक्त गरेर गर्नुपर्ने कामहरूको बारेमा अध्ययन गऱ्यौँ। सरकारमा रहँदा अथवा नरहँदा पनि अध्ययन गर्दा के कानुनहरू नै संशोधन गर्नुपर्ने निष्कर्षमा हामी पुगेका छौँ। संविधानको यो व्यवस्थालाई कार्यान्वयन गर्नका लागि ती कुन कुन कानुनहरूलाई कसरी संशोधन गर्ने भन्ने हामी पनि गृह कार्य गरिराखेका छौँ। तपाईँहरू पनि गृह कार्यका साथ अगाडि आउनुहोला भन्ने म आग्रह गर्न चाहन्छु। अर्को विषय, तपाईँहरू संसारका सबै देशहरूमा फैलिनु भएको छ। संसारमा लोकतन्त्रका उन्नत अभ्यासहरू गरिराख्नु भएको देशहरूमा तपाईँ पुग्नु भएको छ। सबैभन्दा राम्रा अभ्यासहरू लोकतन्त्रका, सबैभन्दा राम्रा अभ्यासहरू आर्थिक विकासका भइराखेका ठाउँहरू तपाईँहरूले देख्नुभएको छ, काम गर्नुभएको छ, अनुभव छ। ती कुराहरू पनि नेपालमा लागू गर्न जरुरी छ। तपाईँहरूलाई थाहा छ, लोकतन्त्र भनेको अनुशासनको पद्धति हो, लोकतन्त्र भनेको अराजकताको पद्धति होइन। मैले त के भन्ने गरेको छु भने डेमोक्रेसीको डीसँग अर्को दुईटा जी जरुरी हुन्छ। डेमोक्रेसीलाई चिरस्थायी बनाउनका लागि, लोकतन्त्रलाई चिरस्थायी बनाउनका लागि अर्को डी डिसिप्लिनको डी हो। यदि लोकतन्त्रलाई हामीले अनुशासनको पद्धति, अनुशासनको प्रणालीका रूपमा बुझेनौँ, यसलाई अराजकताको प्रणालीका रूपमा बुझ्यौँ भने लोकतन्त्र कमजोर हुन्छ।
र डेमोक्रेसीको डीसँग अर्को आवश्यक पर्ने डी भनेको डिस्ट्रिब्युसनको डी हो, वितरणको डी हो। वितरण भनेको नागरिकका बीचमा सम्भावनाको वितरण, नागरिकका बीचमा अवसरको वितरण, नागरिकका बीचमा संविधानले वितरण गर्नुपर्ने राजनीतिक, आर्थिक, सामाजिक अधिकारहरूको वितरण, शिक्षा, स्वास्थ्य लगायतका अवसरहरूमा सरल सुलभ पहुँचका व्यवस्थाहरूको वितरण। त्यसो भएको हुनाले अनुशासन र वितरण यो दुईटा कुरालाई जबसम्म लोकतन्त्रसँग राम्रोसँग जोडिँदैन तबसम्म लोकतन्त्र चिरस्थायी हुन सक्दैन। त्यसो भएको हुनाले अहिलेको सरकार हामी एउटा विशिष्ट उद्देश्यका साथ सरकार गठन गरेर अगाडि बढिराखेका छौँ। यो एउटा महज सरकार बनाउनका लागि बनेको सरकार, के मानिसहरू मन्त्री हुनका लागि मात्रै बनेको सरकार होइन। जनतामा एक खालको जुन निराशाको कुरा उठेको छ, एक खालको जुन चिन्ताको कुरा उठेको छ, त्यो निराशालाई, त्यो चिन्तालाई आशामा बदल्नका लागि लोकतन्त्र भनेको अनुशासनको पद्धति हो भन्ने कुरालाई स्थापित गर्नका लागि, सुशासनको स्थापना गर्नका लागि र देशको आर्थिक उन्नति गरेर अवसरहरूको वितरण, सम्भावनाहरूको वितरण गरेर लोकतन्त्रलाई चिरस्थायी राजनीतिक पद्धतिका रूपमा अगाडि बढाउने, संविधानले व्यवस्था गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई, समावेशितालाई सुदृढ गर्ने उद्देश्यका साथ अगाडि बढ्ने हाम्रो लक्ष्य छ। यसमा तपाईँहरूको सहभागिताको आवश्यकता छ, तपाईँहरूको सहयोगको आवश्यकता छ। किनभने आर्थिक विकास गर्नका लागि, आर्थिक उन्नति गर्नका लागि तपाईँहरूसँग जुन सम्भावनाहरू छन् ती सम्भावनाहरू देशभित्र उपयोग हुन जरुरी छ। त्यसका लागि तपाईँहरू अगाडि बढ्नुहोला, त्यसका लागि अनुकूल वातावरण बनाउन हामी पनि लाग्नेछौँ भन्ने अनुरोध गर्दै तपाईँहरूको उत्तरोत्तर प्रगति होस्, सफलता होस्। हामी शुभ दीपावलीको पूर्व सन्ध्यामा छौँ। लगत्तै छठ पर्व आउँदैछ, नेपाल सम्बत लगायतका विभिन्न राष्ट्रिय पर्वहरू छन्। यी सबै पर्वहरूको पूर्व सन्ध्यामा यी राष्ट्रिय पर्वहरूले, सामाजिक पर्वहरूले, सांस्कृतिक पर्वहरूले तपाईँहरूको उत्तरोत्तर उन्नति होस्, सबैको घरमा सुख शान्ति समृद्धि आओस् र समग्रतामा राष्ट्र उन्नतिको पथमा अगाडि बढ्न सकोस्, यो पनि शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।